Susmita Singh Adarsh from Nepalgunj. अनि म तपाईहरुलाई चाहिँ नेपालगञ्जको गर्मी चाहिँ देखाउन सक्दिनँ किनकि एकदमै धेरै गर्मी छ। बाहिर म कहीँ घुम्न गइरहेको छैन, यतिखेर म घरै बसिरहेको छु। त्यो पनि म ब्याक क्यामेराले मतलब हजुरहरूलाई हल्का गर्मीको अनुभव गराउँछु। गर्मी कति छ भन्ने कुरा त कुरै नगरौँ, साध्यै छैन गर्मीको। यो चाहिँ मेरो घरबाट खिचेको हो, बाहिर निस्किन पनि सकिरहेको छैन म। म के देखाउन चाहन्छु भनेपछि आज चाहिँ मतलब धेरै दिनदेखि हाम्रो घरमा कलरको काम भइरहेको छ, त्यो हजुरहरूलाई सबैलाई थाहा छ। अब डिजाइनिङमा कलरहरू सबै भ्याइसक्यो। अहिले चाहिँ घरभित्र कलर भइरहेको छ। हाम्रो पेन्टर अङ्कलले चाहिँ एकदम बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म एकदम मेहनत गरेर एकदम राम्रो फिनिसिङसँग पेन्ट लगाइराख्नु भएको छ। घरको हालत एकदम बेहाल छ, सामान यता सार्ने उता सार्ने गर्दा गर्दा मान्छेको हालत पनि बेहाल छ, गर्मी पनि त्यस्तै छ। पेन्टको काम चाहिँ भइसकिसक्यो भने नि भयो। अब फर्स्ट कोट चाहिँ लगाइराख्नु भएको छ, त्यही नै लास्टमा हलमा छ। अरू चाहिँ एकदम रुमहरू पनि त्यस्तै डिसमिस डिसमिस छ, तर कलर चाहिँ फर्स्ट कोट लगाइसक्नु भएको छ। अनि डिजाइनहरूमा सबै फिनिसिङ भइसकेको छ। अनि यहाँ चाहिँ कलर यस्तो छ, हेर्नु जाने बाटोमा पनि एकदमै सामानहरू सामानहरू छ। अनि यसरी क्रस गर्नुपर्छ पहाडमा चढे जस्तो गरेर। रुममा पनि काम भइसकेको छ, अनि अर्को रुममा पनि काम भइसकेको छ। अब धेरै केही काम छ। के गर्यो भन्नुहुन्छ भनेपछि आजको दिनमा एकदमै काम काम काम। बिहान उठेदेखि आजभोलि दिन कतिखेर हुन्छ रात कतिखेर हुन्छ केही थाहै पाएको छैन, किनकि बिहान नै अङ्कल 6 बजे आउनुहुन्छ, त्योभन्दा अगाडि 5 बजे नै उठ्नु पर्यो। उठेर सामानहरू सार्नुपर्छ, चिया नास्ता बनाएर दिनु पर्यो, अनि सबै काम यताउति। बहिनीहरूको स्कुल छैन, आज चाहिँ स्याटरडे हो, नत्र बहिनीहरूको स्कुल बहिनीहरूलाई पठाउनु पर्यो। सामानहरू एकदम सिसाहरूको सामान छ, फुट्ने सामान छ, कुनै कस्तो सामान छन्, सब सामानहरू मिलाएर राख्नु पर्यो। एकदमै बिजी बिजी भइराखेको छौँ यतिखेर। भिडियो बनाउँदाखेरि पनि एउटा चाहिँ भिडियो हातले बनाए पनि काम गरिराख्नु परेको छ। त्यही भएर म चाहिँ हजुरहरूसँग अपडेट हुन पाएको पनि छैन, भिडियो पनि सेयर गर्न पाएको छैन। अब म तपाईँहरूसँग यति मेरो घरको काम फिनिसिङ भएपछि चाहिँ रेगुलर नै भिडियो हालेर हजुरहरूसँग सेयर गरेर अपडेटमा आइराख्नेछु। अनि त्यतिको लागि यति नै हो आजको मेरो मिनी ब्लग। मसँग टाइम छैन, फोटोसोटो खिच्न पनि पाउँदैन, भिडियो बनाउन पनि पाउँदैन। आजको लागि यति नै हो। Thanks.